देशकै लोकप्रिय मध्येको एक नवजीवन सहकारी संस्था लिमिटेड धनगढीको आगामी जेठ 9 गते 32औं वार्षिक साधारण सभा मार्फत नयाँ नेतृत्वका लागि निर्वाचन हुँदैछ। सञ्चालक सदस्यहरू गोपालराज पाठक, केशवराज मिश्र र घनबहादुर शाह प्यानल नै तयार गरेर चुनावी मैदानमा होमिएका छन्। दुई कार्यकाल सञ्चालक समितिमा रहेर काम गरिसकेका गोपालराज पाठकको टोली पनि यतिबेला चुनावी प्रचार प्रसारमा व्यस्त छ। कम बोल्ने, विवादमा नतानिएका व्यक्तिको रूपमा पाठकलाई लिने गरिन्छ। नेकपा एमालेको जिल्ला कार्य समिति सदस्य हुँदै विभिन्न सामाजिक सङ्घ संस्थामा जोडिएर काम गरिसकेका पाठकलाई अध्यक्ष पदमा बलियो उम्मेदवारको रूपमा हेरिएको छ। आज हामीले नवजीवन सहकारी संस्था लिमिटेडकै निर्वाचनको पेरिफेरीमा रहेर उनै अध्यक्ष पदका उम्मेदवार गोपालराज पाठकसँग कुराकानी गरेका छौँ। अब सुनौँ यो पुरै कुराकानी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब ठ्याक्कै 2 दिन मात्रै बाँकी छ, तपाईँहरूको प्रचार प्रसारको समय पनि एकदमै पिक समयमा हुनुहुन्छ। खास गरेर अहिलेको यो समयलाई कसरी लिइरहनु भएको छ, मतदाता समक्ष कसरी गइरहनु भएको छ?
एउटा त चाहिँ क्षेत्रको हिसाबले ठुलो क्षेत्र, मतदाताहरू पनि कञ्चनपुरदेखि उतापट्टि बाँसगढी कोहलपुरसम्मको मतदाताहरू, शेर सदस्यहरू रहेको यो ठुलो क्षेत्र, सबै ठाउँमा पुग्न, सबै शेर सदस्यहरू कहाँ पुग्न अलि असम्भव छ। त्यसैले यही तपाईँहरू जस्तो सामाजिक सञ्जाल, मिडिया, हैन, हाम्रो चाहिँ चिने चानेका साथीभाइ, इष्टमित्र, म्यासेज आदि इत्यादि यो माध्यमहरूबाट मैले शेर सदस्यहरू कहाँ पुग्ने प्रयत्न गरेको छु। एक चरणमा तपाईँको बाँसगढीदेखि कञ्चनपुरसम्म मुख्य मुख्य बजार क्षेत्रहरूमा गएर मैले मत आफ्नो टिमका लागि मत माग्ने, शेर सदस्यहरूको थप आकाङ्क्षाहरू के हो, हैन, उहाँको गुनासोहरू सुन्ने काम पनि मैले यो बिचमा गरेको छु। तर अब सबै शेर सदस्यहरू कहाँ पुग्ने अवस्था छैन र मैले प्रत्येक यही सामाजिक सञ्जालहरूबाट भन्ने गरेको छु। यी सामाजिक सञ्जालका माध्यमबाट आएका मेरा सन्देशहरूलाई नै भेट मानेर मेरो टिमलाई सहयोग गर्नुहोला भनेर भनेको छु। त्यही हिसाबले सके जति सम्भव भएसम्म सबै ठाउँमा भेट गर्ने प्रयत्न गरेको छु।
जहाँ जहाँ भौतिक रूपमा यहाँ चाहिँ उपस्थित भएर मतदाता अथवा शेर सदस्यसँग पुगिरहनु भएको छ, उहाँहरूले तपाईँहरूलाई के सुझाव दिइरहनु भएको छ खास गरेर अहिलेको परीक्षामा?
अब यो बिचमा म जहाँ जहाँ गएँ, जुन जुन ठाउँमा गएँ, मतदाताहरूले मलाई एकदम सपोर्ट गर्ने टाइपको एकदम उत्साहजनक बनाएर मलाई चाहिँ हामी तपाईँको टिमलाई सहयोग गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। एउटा खालको समावेशी टिम तपाईँले ल्याउनु भएको छ। एउटा चाहिँ सहकारी क्षेत्रमा लामो समय काम गरेका व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, युवादेखि एउटा खालको पाको मान्छेसम्म पनि त्यहाँ हुनुहुन्छ। यस्तो टाइपको समावेशी टिम छ र तपाईँहरूले नेतृत्व प्राप्त गर्नुभयो भने सहकारी संस्थालाई तपाईँहरूले राम्रो गर्नुहुन्छ भन्ने लागेर हामी चाहिँ तपाईँको टिमलाई सहयोग गर्छौँ भनेर एकदम पोजिटिभ भाइब्स मैले पाएको छु।
अब सञ्चालक समितिमा 2 वर्ष, दुई कार्यकाल यहाँले अथवा त्यो समय बिताइसकेपछिको एउटा अनुभव पनि छ। अहिले ठ्याक्कै अध्यक्षका लागि तयारी गरिहाल्छु भन्ने मेन्टालिटी अघिल्लो कार्यकालबाटै बनाउँदै बनाउँदै आउनुभएको थियो कि बिचमा केही टेक्निकली रूपमा साथीहरूसँग सल्लाह गरेर आउनुभयो अहिले अध्यक्षका लागि?
अब संस्थामा दुई कार्यकाल 8 वर्ष सदस्यको रूपमा काम गरेँ र त्यो बिचमा मसिनो रूपमा नवजीवनलाई बुझ्ने अवसर पाएँ। दुई कार्यकालमा दुई अध्यक्षले मलाई विशेष गरेर मसिनो तरिकाले काम गर्ने अवसर मलाई दिनुभयो। संस्थामा भएका हरेक गतिविधिसँग मलाई जोड्नुभयो। त्यो कारणले पनि मैले नवजीवन संस्थालाई राम्रोसँग बुझ्ने अवसर पाएँ र यो बिचमा एउटा खालको भनौँ न सिकाइको सँगसँगै अझ बढी सहकारी क्षेत्रमा चाहिँ ठुलो चाहिँ ज्ञान हासिल गरेँ। र अब एउटा संस्थामा 8 वर्ष म त्यहाँ बसिसकेँ। अब 8 वर्ष बसिसकेपछि अब एकचोटि चाहिँ यो बिचमा गरेका नयाँ कामहरू जति पनि छन्, सुरुवात गरेका कामहरू, यसलाई पुरा गर्नुपर्ने पनि चुनौतीको कुराहरू छ। ती कुराहरू अब आफ्नै कार्यकालमा र आफै संलग्न भएर गरेका ती कामहरू पुरा गर्नुपर्छ र त्यसको लागि नेतृत्वमा गएर, नेतृत्वमा आएर यो काम गर्न चाहिँ अलि सहज हुन्छ होला भन्ने पनि लाग्यो। र त्यो हिसाबले अब एउटा संस्थामा अब धेरै 8 दुई कार्यकाल बसिसक्यो, त्योभन्दा बढी कति बस्नेछ, नयाँ नयाँ साथीहरूलाई पनि अवसर दिनुपर्छ, भोलिको दिनमा चान्स दिनुपर्छ। त्यसो भए हुनाले सकिन्छ, शेर सदस्यहरूले पत्याउनु भयो भनेपछि अब चाहिँ नेतृत्वै लिएर चाहिँ एक कार्यकाल काम गर्नुपर्छ र होइन भने ठिक छ संस्थाबाट बिदा लिनुपर्छ भन्ने सोच आयो र त्यही हिसाबले चाहिँ मैले आफ्नो दाबी प्रस्तुत गरेको हुँ।
अनि अब अहिले त्यो 8 वर्षको पिरियडमा नवजीवन सहकारीलाई सूक्ष्म तरिकाले बुझ्ने मौका पाए भन्नुभयो यहाँले, होइन? के के गर्नुभयो त, त्यहाँ के रहेछ? खास गरेर सहकारी जुन तरिकाले एउटा सानो घिउ बेचेको पैसा, सानो सानो आफ्नो चाहिँ केरा तरकारी फुलफुल बेचेको पैसाहरू जम्मा गर्ने त्यो ठाउँ हो। त्यहाँका उपभोक्तासँग तपाईँ कसरी जोडिनुभयो? खास गरेर यो सहकारीलाई यहाँले कसरी बुझिरहनु भएको छ?
अब नवजीवन सहकारी सहकारी भए तापनि अब यो क्षेत्रमा बैंककै रूपमा चिनिएको छ हैन। बहुद्देश्य सहकारी हो तर पनि अहिलेसम्म पनि बचत तथा ऋणमा सीमित छ त्यो है। अब तपाईँले भनेको जस्तो सदस्यको पैसाको सुरक्षाको कुरा जुन तपाईँले गर्नुभयो त्यो एकदम सुरक्षित छ नवजीवन सहकारीमा। अहिले संस्थामा जुन शेयर सदस्यहरूको जति शेयर पुँजी छ करिब करिब त्यसको डबल जस्तो चाहिँ हाम्रो चाहिँ अहिले कोषहरू, जगेडा कोषहरू हैन संस्थामा भइसकेको अवस्था छ हैन। अन्य कुरा चाहिँ तपाईँको विश्वास चाहिँ कति ठुलो छ त भन्दा सुदूरपश्चिममा जति पनि अग्रज व्यक्तित्वहरू हुन्छ, गण्यमान्य व्यक्तित्वहरू हुन्छ, त्यो सबै व्यक्तित्वहरू त्यहाँ संलग्न हुनुहुन्छ र यो क्षेत्रका जति पनि हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ हैन, हाम्रो शिक्षकहरू हुनुहुन्छ, अन्य पेसामा लागेका व्यक्तिहरू हुनुहुन्छ, जो चाहिँ आफ्नो एउटा काम गरिसकेपछिको रिटायरमेन्ट पिरियडको जुन फन्ड हुन्छ हैन, त्यो फन्ड चाहिँ कहाँ राख्ने त भन्दाखेरि नवजीवनलाई रोज्नुहुन्छ हैन। त्यस्तो खालको विश्वास यो संस्थाप्रति बनेको छ र त्यसको विषयमा त्यहाँ कुनै चाहिँ दुविधा छैन। एउटा चाहिँ जुन यो स्थापना कालदेखि जुन खालको यसको नियम कानुनहरू जुन बनेको छ त्यो एउटा पारदर्शी र दूरदृष्टिवाला कानुनहरू बनेको छ। त्यसले चाहिँ एउटा चाहिँ ट्र्याकमा संस्था अगाडि हिँडिरहेको छ र यो ट्र्याक चाहिँ यस्तो झिना मसिना कुराले डगमगाउने अवस्थामा त्यहाँ छैन। तर कतिपय कुराहरू चाहिँ समय सापेक्ष संशोधन गर्ने कुराहरू हैन, कार्यविधिका कुराहरू हैन, विनियमका कुराहरू हैन, नयाँ कामका कुराहरू जति पनि छन् यी गर्नुपर्ने कुराहरू छन्। अब यो संस्था बहुद्देश्य संस्था भएको हुनाले अब यसलाई बहुद्देश्य अनुरूपको काम गर्ने गरी चाहिँ अगाडि लैजानुपर्ने अहिलेको नितान्त आवश्यकता भनेको त्यही नै छ। अब सरकारले पछिल्लो चरणमा अहिले के भनेको छ त भन्दा बहुद्देश्य सहकारी यदि हो भने सहकारीले कमसेकम आधा आधा हैन 50% तपाईँको बचत तथा ऋण पनि गरोस् ठिकै छ, तर 50% चाहिँ के गर्नु पर्यो त भन्दा अन्य कामहरू पनि गर्नु पर्यो जो बहुद्देश्य अनुरूप आउने कामहरू हुन्छ त्यस्तो काम पनि गर्नु पर्यो। नगद बचत तथा ऋणको मात्र कारोबार गरेर भएन, होइन भने या त बचत तथा ऋणमा सीमित हुनुहोस्, होइन भने 50-50 को काम गर्नुहोस् भनेर अहिलेको सरकारले चाहिँ यस्तो खालको हैन नियम बनाइसकेपछि अब त्यो कुरा चाहिँ एउटा चुनौतीको विषय छ र त्यसको सुरुवात यो बिचको दुई कार्यकाल जो म बसेँ यो दुई कार्यकालमा त्यसको चाहिँ सुरुवात यहाँभित्र भएको छ र त्यो सुरुवातको जुन कामहरू छन् ती कामको त्यसको चाहिँ प्लानिङ गर्नेदेखि लिएर त्यसको कार्यविधि बनाउनेहरू कुरादेखि लिएर त्यो सबै कुरामा म संलग्न छु र यसलाई म अझै चाहिँ यसको विस्तार क्षेत्र विस्तार गरेर भोलिको दिनमा म गर्न सक्छु भनेर मलाई लागेको छ। त्योभित्र हामीले सुरुवातको रूपमा एउटा चाहिँ खाद्य गोदाम हामीले बनायौँ। त्यहाँ हामीले सुरुवातको 2 वर्षहरू धान खरिद बिक्री गर्ने कामहरू गऱ्यौँ र त्यसपछि त्यहीँ एउटा चाहिँ अहिले चाहिँ त्यहाँ एउटा राइस मिल सञ्चालनमा छ, त्यहाँ चामलको ब्रान्डहरू अहिले बजारमा आइरहेको छ। त्यसपछि चाहिँ यो सँगै त्यहाँ चाहिँ अब हामीले तेलको पनि चाहिँ हाम्रा शेयर सदस्यहरूलाई तेलको चाहिँ पनि हामीले चाहिँ शुद्ध तेल चाहिँ दिनुपर्छ भनेर त्यसको प्लानिङ त्यहाँभित्र छ। र यसपछि चाहिँ हाम्रो पानी हैन ड्रिङ्किङ वाटर चाहिँ जो छ यो पनि एउटा चाहिँ हामीले आवश्यक छ र यसलाई पनि हामीले चाहिँ सँगै लैजानुपर्छ भनेर त्यो एउटा प्लानिङ फेजमा त्यहाँ छ, अध्ययन भइरहेको छ हैन। यी कामहरू सँगैसँगै छन् र यी कामहरू गरिरहँदा यतातिर चाहिँ उत्पादन संस्थाले आफ्नो गर्ने र उतापट्टि त्यसको बिक्री वितरण कहाँबाट गर्ने, यो शेयर सदस्यहरूलाई हैन कसरी चाहिँ बजारको भन्दा सस्तो सुलभ रेटमा कसरी दिने आफ्नो शेयर सदस्यहरूलाई भन्नका लागि हाम्रा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हामीले सुपथ मूल्य पसल सञ्चालन गर्ने संस्थाले आफ्नो हैन त्यहाँबाट चाहिँ हाम्रो शेयर सदस्यहरूलाई अरू चाहिँ बजारको रेटभन्दा लागत मूल्यमा थोरै बढी गरेर चाहिँ त्यो यी उत्पादनहरू वितरण गर्नुपर्छ भन्ने मान्यताका साथ यी कामहरू सुरुवात हामीले गर्न खोजिरहेका छौँ। तर त्यो अनुसार ठ्याक्कै अहिले त्यो काम भइसकेको छैन। हाम्रो सुपथ मूल्य पसल हामीले सञ्चालन गर्न सकेका छैनौँ अहिले हैन। त्यो कामहरू चाहिँ हामीले गर्नुपर्नेछ र त्यो सँगसँगै अब यहाँका चाहिँ यो संस्थालाई चाहिँ धेरै चाहिँ शेयर सदस्यहरूको चाहिँ माग के छ त भन्दा अब नवजीवन जस्तो संस्थाले शिक्षा र स्वास्थ्यमा पनि काम गर्नुपर्छ।
भन्ने धेरै ठाउँबाट चाहिँ माग उठिरहेको छ र त्यो ठाउँमा पनि हामीले काम गर्नुपर्नेछ। अब त्यसमा चाहिँ काम गर्नका लागि धेरै
भने आफ्नै इन्स्टिट्युट बनाउने तरिकाले काम गर्दैछ भन्ने हो।
हो, एउटा चाहिँ केही न केही शिक्षामा काम गर्नु पर्यो। शिक्षामा चाहिँ तपाईँको इन्स्टिट्युटै नहोला, क्याम्पसै नहोला, कलेजै नहोला, होइन, एउटा चाहिँ स्कुलै होइन, एउटा हाई स्कुल लेभलकै स्कुल सञ्चालन गर्न नसकेला, तर चाहिँ आफ्ना शेयर सदस्यका छोराछोरीहरूलाई एउटा प्राथमिक लेभलको स्कुल सञ्चालन गरेर मोन्टेसरीदेखिको वेल म्यानेज स्कुल एउटा सञ्चालन गरेर एउटा चाहिँ आफ्नो शेयर सदस्यका बच्चाहरूको चाहिँ बेस राम्रो बनाउन त हामी सक्छौँ नि, र त्यतापट्टि पनि हामी लाग्नुपर्छ भनेर चाहिँ मैले त्यो प्लानिङ गरेको छु। तर यी कुराहरू गरिरहँदाखेरि फेरि यो विषयवस्तु चाहिँ के छ त भन्दाखेरि च्यालेन्जिङ यति धेरै छ कि यो कुराहरू, किनभने यो बिचको जुन नयाँ कामहरू सुरुवात गर्ने, त्यो मिल सञ्चालन गर्ने होइन, त्यसको चाहिँ त्यो स्वीकृति लिने कुराहरू जुन गरियो त्यो बिचमा पनि म संलग्न भएँ। यतापट्टि चाहिँ एउटा खालको चाहिँ कस्तो छ भने हाम्रो देशमा पनि कानुनहरू चाहिँ बाँझिएको अवस्था छ क्या, होइन। त्यो काम गर्नलाई, त्यो स्वीकृति लिनलाई, त्यो चाहिँ सम्बन्धित निकायमा चाहिँ त्यो होइन त्यहाँबाट चाहिँ दर्ता गर्ने प्रक्रियाहरू यो धेरै झन्झटिलो छ हेर्नुहोस्, होइन। र त्यसैले ती प्रक्रियाहरूको पनि हामीले शुभारम्भ गर्नुपर्छ यदि हामी नेतृत्वमा पुगिसकेपछि भनेर मेरो चाहिँ एउटा प्लानिङ छ। र त्यो काम यदि म भयो भने त्यसको चाहिँ त्यो पुरै चाहिँ यो 4 वर्षमा गरिहाल्न नसकौँला, तर त्यही एउटा गाइडलाइन बनाएर बेस एउटा चाहिँ त्यसको चाहिँ कार्यविधिहरू कानुन खालको चाहिँ एउटा प्रक्रियामा हालेर चाहिँ त्यसको सुरुवात गर्ने गरी चाहिँ म प्रयत्न गर्नेछु भन्ने म चाहिँ भन्न चाहन्छु।
यहाँले अघि गोदामको र चामल बजारमा ल्याएको कुरा गर्नुभयो। हिजो मात्रै अध्यक्षका आकाङ्क्षी केशवराज मिश्रसँग मैले कुराकानी गरेको थिएँ, तपाईँहरू एउटै कार्य समिति भएर अहिले पनि सँगै हुनुहुन्छ होइन। उहाँले किसानको धानभन्दा पनि व्यापारीको धान खरिद गरियो होइन, जुन हामीले हाम्रो उपभोक्ताको हाम्रो सेयर सदस्यको किताब के अरे चाहिँ चामल अथवा धान खरिद गर्नु पर्थ्यो, के अरे धान खरिद गर्नु पर्थ्यो, त्यो भएन, सिधै व्यापारीको उठाइयो भनेको छ। यसमा के हो खास कुरा?
होइन, व्यापारीको उठाएको भनेर त त्यस्तो व्यापारीको उठाएको त मलाई जानकारी छैन, किनभने म त्यो उपसमितिमा पनि म त्यहाँ बसेर काम गरेको हो।
हजुर,
हामीले चाहिँ यतापट्टि कैलाली गाउँपालिकाको हसुलियामा एउटा चाहिँ हाम्रो चाहिँ काँटा सञ्चालन गरेको हो। एउटा चाहिँ यही फडमा जुन हाम्रो मजगाउँमा छ त्यहाँ थियो र त्यहीँ दुई ठाउँबाट हामीले धान किन्ने खरिद गरेको हो। अर्को चाहिँ हामीले बाँसगढीमा चाहिँ एउटा काँटा सञ्चालन गरेको हो। हो, त्यही फडको भनेको बाहिरको व्यापारीको धान किनेको भनेको एउटा चाहिँ मसिनो चामल चाहिँ बाँसगढीबाट चाहिँ सामा मन्सुली चाहिँ हामीले खरिद गरेको हो। त्यो किन त भन्दाखेरि सामा मन्सुली अब यतापट्टि कैलालीका जिल्लाहरूमा यतापट्टि त्यो त्यति उत्पादन छैन, यहाँ मिल्दैन अहिले होइन। त्यसो भए हुनाले त्यो मसिनो चामलको लागि चाहिँ थोरै केही हामीले भनेको भन्दा केही क्वान्टिटी कम त्यहाँ आयो। त्यो हुँदाखेरि चाहिँ त्यो खालको पुरा गर्नका लागि हामीले कति 2-3 ट्रक कति चाहिँ त्यो चाहिँ खरिद गरेको मलाई जानकारी छ। त्योभन्दा अन्य व्यापारीबाट खरिद गरेको त्यस्तो त मलाई ठ्याक्कै थाहा छैन।
भनेपछि सेयर सदस्यकै किसानकै बारीबाटै धान त्यहाँ सङ्कलन,
किसानकै बारेबाट अब सेयर सदस्य सबै होला नहोला त्यो चाहिँ भन्न सक्दैन होइन, तर किसानकै बारेबाट हाम्रो काँटामै आएर चाहिँ धान खरिद भएको हो।
त्यो फरक कुरा रह्यो।
त्यो एउटा सामा मन्सुली चाहिँ 1-2 कति ट्रक ठ्याक्कै म त्यो चाहिँ बिर्सेँ, थोरै त्यो सामा मन्सुली चाहिँ बाँसगढीबाट चाहिँ एउटा व्यवसायीबाट किनेको चाहिँ मलाई जानकारी छ। अब नहुने कुरा नभएको कुराहरू त कहिलेकाहीँ किन्न पनि पऱ्यो नि त होइन। मलाई 10 क्विन्टल किन्नु पर्नेछ, 5 क्विन्टल आयो भने 5 क्विन्टल आवश्यकता पूर्तिका लागि कहीँबाट किन्नु पनि पर्ला होइन। त्यसमा कसरी किन्यो भन्ने कुरा हेर्नुपर्ने कुरा होला। त्यो त अब प्रायोरिटी चाहिँ हामीले किसानलाई दिने हो कि अब भए भएन किसानबाटै आएन भने के गर्ने त होइन। भोलि चाहिँ त्यहाँ हामीले गोदाम सञ्चालन गऱ्यौँ, बजारसँग चाहिँ कम्पिटिसन गर्न सकेनौँ होइन। त्यो गोदाम के अरे हाम्रो काँटा सञ्चालन गर्दा गर्दा पनि किसानको धानै आएन भने के गर्ने त भोलि? भएन भने त अन्त त किसानबाट के अरे व्यापारीबाट पनि किन्नुपर्ने होला, मिल पनि सञ्चालन गर्नुपर्ने नै होला होइन। त्यसरी चाहिँ त्यसलाई बुझ्नुपर्छ जस्तो लाग्छ। प्रायोरिटी चाहिँ हाम्रो के हुन्छ त भन्दा कृषकलाई हुन्छ। त्योभन्दा पनि प्रायोरिटी हाम्रो के हुन्छ त भन्दा हाम्रै सेयर सदस्यहरूले त्यहाँ ल्याउन् भनेर चाहिँ हामीले त्यसरी गर्ने गरेका छौँ। र त्यो यसलाई कुरा चाहिँ मैले फेरि मेरो प्रतिबद्धतामा पनि एउटा कुरा जोडेको छु मैले, यो उत्पादनलाई अब कसरी जोड्ने त भन्दाखेरि हाम्रो सेयर सदस्यहरूले उत्पादन गरौँ, त्यो कुराहरू हामी किनौँ भनेर त हामीले भन्यौँ, तर त्यो भन्यौँ तर त्यो ठ्याक्कै त्यस्तो सबैले चाहिँ त्यसरी चाहिँ गर्ने हो कि होइन, किन्ने हो कि होइन भन्ने खालको एउटा अनभिज्ञता जस्तो देखियो। त्यसो भएर मैले के भने अब चाहिँ संस्था नै आफू काहीँ न काहीँ उत्पादनमा जोडिनुपर्छ होइन।
ओके,
अब संस्थाले यो बिचमा साकार गरेका सम्पत्तिहरू छन् होइन, खराब कर्जाहरू भएका होइन, त्यो बिक्री नभएर संस्थाले आफै लिएका जग्गा जमिनहरू विभिन्न धेरै छन् ती होइन। अब सुरुवात कहाँबाट गरौँ त भन्दा त्यो जग्गा जमिनलाई सम्पत्ति बनाएर त्यो ठाउँमा चाहिँ अब संस्था आफै चाहिँ उत्पादनमा जोड्नु, धेरै ठुलो काम गर्नु पर्दैन, सानो सानो गरौँ। ल एउटा युनिटमा के गर्ने हो त होइन, एउटा आलु उत्पादन गर्ने हो कि होइन, कुनै त हाम्रो तोरी लगाउने हो कि होइन, अर्को चाहिँ हाम्रो कुनै फलफुल खेती गर्ने हो कि, कहीँनिर एक ठाउँमा चाहिँ बाख्रा पालन गर्ने हो कि, कहीँनिर एउटा भैँसी फार्म सञ्चालन गर्ने हो कि।
आलु उत्पादन सुरु गरौँ, तोरी लगाउन सकियो।
जग्गा जमिन हामीसँग छ, पैसा पनि हामीसँग छ, होइन। अब यसलाई चाहिँ त्यहाँ जोड्नुपर्छ र संस्था आफै उत्पादनमा यदि जोडियो भने सेयर सदस्यहरू चाहिँ त्यो अझै हौसिल छन्, हौसिल उनीहरूलाई एउटा हौसला मिल्छ र उनीहरू पनि त्यहाँ चाहिँ जोडिन्छन् र त्यसले चाहिँ सफलता मिल्छ भन्ने हाम्रो बुझाइ भयो र त्यसो हिसाबले हामीले यसरी काम गर्नुपर्छ भनेर प्लानिङ गरेका
अब अलिकति म अन्तिमतिर पनि छु, थोरै अलि यो तपाईँहरूकैसँग जोडिएको कुरा। तपाईँ नेकपा एमालेको जिल्ला कार्य समितिमा बसिसकेको मान्छे, अहिले पनि कार्य समितिमा हुनुहुन्छ
छौँ।
अनि केशवराज मिश्र पार्टीको जिल्ला सचिव हुनुहुन्छ र घनबहादुर शाह पनि राप्रपा निकट अथवा राप्रपाकै कुनै बेला कार्य समितिमा बसिसकेको भन्ने कुरा छ, आधिकारिक ठ्याक्कै मलाई पनि थाहा छैन। पछिल्लो समय अलिकति यो शेर सदस्यहरूले अथवा चिया गफ बजारमा हुँदै गर्दाखेरि नवजीवन सहकारी संस्थाको चुनावलाई चाहिँ राजनीति गर्न थाले, पार्टीगत रूपमा प्यानलगत रूपमै आउन थाले, एउटा मान्छे नेतृत्वमा आउनका लागि विभिन्न किसिमका च्यानलहरू फिट गर्न थाले भन्ने छ। यसलाई चिर्नको लागि भोलिको दिनमा यहाँ चाहिँ अध्यक्ष भइसकेपछि नवजीवन सहकारीमा पार्टीकरण अथवा एमालेकरणबाट त्यसलाई बचाउनको लागि तपाईँहरू कति पहल गर्नुहुन्छ?
अब यो प्रश्न तपाईँले सोध्नै नपर्ने प्रश्न हो जस्तो मलाई लाग्छ। एउटा चाहिँ समाजमा सामाजिक क्षेत्रमा लागिसकेको मान्छे आस्थाले कोही काहीँ न काहीँ जोडिएकै हुन्छ। योभन्दा पहिलाका जति पनि सञ्चालक समितिहरू छन्, मलाई लाग्छ कोही न कोही सबै मान्छेहरू कतै न कतै जोडिएकै मान्छेहरू छन्, होइन।
उहाँलाई पनि सोधे मैले अघिल्लो पटक पनि सोधेको।
मैले भन्नु खोजेको ती मैले मेरो भन्न खोजेको चाहिँ कुरा के हो त भन्दा योभन्दा अगाडिका पनि जति कार्य समितिमा छन् मान्छेहरू कोही न कोही आस्थाको रूपमा कतै न कतै जोडिएका नै छन्। त्यो जोडिएका कारणले हिजोको दिनमा त्यहाँ राजनीतिकरण भयो कि भएन पहिला त्यो हेर्नुहोस्। त्यस्तो भएको जस्तो तपाईँलाई फिल भएको छ कि छैन?
कर्मचारी भित्र आफ्नो मान्छे राख्नुमा के न के सेटिङ हुन्छ भन्ने कुरा त आउँछ। हामीले त बजारमा आएका कुरा तपाईँ राखिदिने हो, मेरो आफ्नो भ्यू होइन यो, पब्लिकको भ्यू तपाईँहरूसँग चाहिँ राखिदिने हो कि।
त्यो कुरा चाहिँ के छ त भन्दाखेरि एउटा संस्थामा त्यसरी चाहिँ हुँदैन, होइन। संस्थामा जाने नेतृत्व गर्ने मान्छेले यो चाहिँ एउटा चाहिँ यो फिल्डबाट अथवा त्यो फिल्डबाट आएको मान्छे एउटा विचारको मान्छेले संस्था चल्दैन भन्ने कुरा बुझेको हुन्छ र त्यो मान्छे नेतृत्वमा जाने मान्छेले त्यसरी जान सक्दैन, होइन। अब जुन तरिकाले तपाईँले सोध्नुभयो, जुन तरिकाले तपाईँले भन्नुभयो, टिम बनाउने कुरामा पनि हामीले त्यसरी मिलाएरै गरेका छौँ, होइन। हुनसक्छ अब नेतृत्वमा म भएँ, अर्को नेतृत्वमा अर्को खालको भयो, अर्को विचारसँग जोडेको मान्छे होला, बाहिर मान्छेले जोड्ने कुरा जोड्छन् होला, त्यो ठिकै हो, होइन। तर त्यसरी चाहिँ कोही पनि व्यक्ति एउटा खालको विचारले एउटा विचारको मान्छेहरू मात्र त्यहाँ छिरेर त्यो संस्था चलाउँछु, म चलाउन सक्छु भन्ने कसैलाई लाग्छ भने त्यो भ्रम हो र त्यो चलाउन सक्दैन, त्यो संस्था चल्दैन। त्यस्ता कारणले
सबैको विचार समेटिनु पर्यो, भित्र पनि त्यही किसिमको साझा विचार हुनु पर्यो भन्ने हो।
एकदमै एकदमै हुनु पर्यो नि। सहकारी त झनै, सहकारीमा त झनै त्यो कुरा हुनु पर्यो, होइन। हरेक बेलामा हरेक ठाउँमा हरेक मान्छेसँग सहकार्य गर्नुपर्ने हुन्छ, होइन। त्यो खालको अवस्थामा त झन् सहकारीमा त झनै समेटिनु पर्यो नि त। अब हामीले त बेला बखतमा अब तपाईँलाई भनौँ यहीँ तपाईँको प्रदेश सरकारसँग बेला बखतमा त्यो खालको कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, केन्द्रसँग त्यो खालको कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, स्थानीय स्तरसँग त्यो खालको कोअर्डिनेसन गर्नुपर्छ।
हो, स्थानीय तहसँग जोडिनुपर्छ।
अब त्यो बेलामा चाहिँ एउटा खालको एउटा विचारको व्यक्ति चाहिँ त्यो संस्थामा छिरेर बसेर गऱ्यो भने अनि भोलि त्यो संस्था हुन्छ कि हुँदैन त होला, त्यो काम हामी गर्न सक्छौँ कि सक्दैन? त्यो कुरा चाहिँ त्यो नेतृत्वमा बस्ने, त्यो नेतृत्वको दाबी गर्ने मान्छेले त्यो बुझेको हुनुपर्छ जस्तो लाग्छ। मैले त्यो कुरा बुझेको छु र म त्यहाँ नेतृत्वमा गइसकेर यस्तो खालको तपाईँले भनेको जस्तो त्यस्तो खालको कहिले पनि त्यो चाहिँ कुरा उठ्ने, त्यस्तो खालको गन्ध आउने खालको वातावरण म बन्न दिने छैन भने म चाहिँ तपाईँलाई प्रतिबद्धता गर्न चाहन्छु, होइन। अरूको कुरामा पनि सबैले चाहिँ त्यो बुझायो होला भन्ने चाहिँ मेरो बुझाइ छ।
एजेन्डा वाइज रूपमा मैले यो ठ्याक्कै जोड्न खोजेको कहाँ हो भने तपाईँलाई अलिकति अप्ठ्यारो लागे पनि पब्लिकलाई चाहिँ जस्तो अहिले त तपाईँहरू कसरी कसको के विचार छ भन्ने कुरा त प्रष्ट छ नि। मैले अगाडि तपाईँलाई जोडेँ नि त, यो कुनै तपाईँ एउटा पार्टीमा हुनुहुन्छ, पार्टीगत हिसाबले त आबद्धता त नेपालको लोकतन्त्रमा सबैले आफ्नो किसिमको चाहिँ आबद्धता हुन पाइयो, त्यो किसिमको त्यहाँ माहौल नहोस् भन्नेको लागि सचेत हुनको लागि पनि त मतदाताले भने आउन सक्छ।
एकदमै सचेत चाहिँ हुनुपर्छ, सचेत चाहिँ गर्नैपर्छ। अब मैले जोड्न खोजेको अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब सामाजिक क्षेत्रमा लागेका मान्छेहरू काहीँ न काहीँ चाहिँ जोडिएकै हुँदो रहेछ क्या, होइन।
हो हो।
कुनै कुनै आस्थासँग चाहिँ मान्छेले जोडेकै हुन्छ, होइन। अब आस्थासँग जोड्यो भन्दैमा त्यस्तो खालको चाहिँ पुरै चाहिँ होइन त्यो राजनीतिकरण नै गरिहाल्यो त्यस्तो ठाउँमा भन्ने कुरा चाहिँ त्यो हुँदैन, त्यो गर्न पनि सक्दैन, होइन। त्यसैले चाहिँ अब चाहिँ मैले चाहिँ तपाईँले भनेको कुरा अझ चिर्नका लागि चाहिँ मैले मेरो प्रतिबद्धतासँग मैले जोड्न खोजेँ। मैले प्रतिबद्धतामा चाहिँ के भनेको छु त भन्दाखेरि अब चाहिँ सञ्चालक समितिको निर्वाचन भइसकेपछि यदि मेरो नेतृत्वमा चाहिँ यदि समिति त्यहाँ बन्छ भने अब त्यहाँ हुने अन्य गतिविधिहरू हैन, त्यहाँ हुने चाहिँ जुन बजेटिङका प्लानिङका कुराहरू छन् हैन, त्यहाँ हुने अरू उपसमितिहरूका कुराहरू छन् हैन, अब ती कुराहरूमा चाहिँ सञ्चालक समिति मात्र नभइकन हैन अब चाहिँ बाहिरबाट शेयर सदस्यहरूलाई पनि त्यहाँ जोड्नुपर्छ भनेर हामीले विनियम संशोधन यो यही साधारण सभामा आउँछ, त्यो विनियम संशोधनमा यी कुराहरू उल्लेख भइसकेका छन् हैन।
गठन निर्माणका कुरा छ।
र बाँकी थप कुराहरू चाहिँ त्यो प्लानिङको कुरा, बजेटिङको कुरा, नयाँ कार्ययोजनाहरू बनाउने कुरा, अब त्यहाँ पनि चाहिँ शेयर सदस्यहरूलाई जोड्नुपर्छ।
विज्ञ समूह, विज्ञ मान्छेहरूको पनि
हो, ती सबैलाई जोडेर चाहिँ त्यो काम गर्नुपर्छ भनेर मैले आफ्नो प्रतिबद्धतामा पनि त्यो कुराहरू मैले जाहेर गरिसकेको छु हैन। अर्को चाहिँ शेयर सदस्यको हित हुने कुराहरू, अब शेयर सदस्यको हित हुने कुराहरू मैले तिनवटा एजेन्डा बोकेँ, शुशासन, उत्पादन र डिजिटल अभियान हो। अब त्यति तिनटै एजेन्डाले त सबै कुराहरू पुरा हुँदैन होला नि त। अन्य आवश्यकताहरू के हो त संस्थाले, शेयर सदस्यहरूको माग अरू के हो त? त्यो मेरो बुझाइ भयो, मेरो टिमको बुझाइ भयो, अरू पनि होला नि त, गर्नुपर्ने कामहरू अरू पनि होला, सकिने कामहरू पनि अरू होला। त्यसैले अब त्यसको लागि के गर्ने त भन्दाखेरि त अब बाँकी चाहिँ ती चाहिँ तपाईँको शेयर सदस्यको हितमा हुने कुराहरू, शेयर समिति सदस्यले सेवा पाउने कुराहरू, यी कुराहरू अब बाँकी के गर्ने त भन्दाखेरि त्यही शेयर सदस्यहरूको सुझाव र सल्लाह अनुसार बाँकी अरू प्लानिङहरू गर्ने हैन, उहाँहरूको प्लान लिएर चाहिँ त्यो कुराहरू गर्ने भनेर पनि मैले आफ्नो एजेन्डामा राखेँ। त्यसैले अब यसलाई चाहिँ यो यत्रो ठुलो सहकारी र यत्रो ठुलो क्षेत्र भइसकेको भए हुनाले अब यति मात्र नभइकन यो चाहिँ 9 जनाको समिति अहिले बनाएको छ, यसले चाहिँ सम्भव छैन नि, छैन नि त होइन।
ठुलो टिम चाहियो, टिम चाहिँ चाहियो।
त्यसैले अब कमसे कम जति ठाउँमा चाहिँ हाम्रो सेवा केन्द्रहरू छ, जति ठाउँमा हाम्रो शाखाहरू छ, त्यहाँ चाहिँ कमसेकम एकजना निगरानी गर्ने मान्छे त हुनु पऱ्यो नि त, सञ्चालक समितिसँग जोडिएको एउटा मान्छे हुनु पऱ्यो नि त। अब त्यो कसरी जोड्न सकिन्छ त भन्दा हाम्रो अहिले विनियमले, हाम्रो सहकारी ऐनले डाइरेक्ट अब चाहिँ मनोनित गर्ने अवस्था छैन हैन। 9 जना प्रत्यक्ष निर्वाचित हुने भएर जाने हो। अब त्यसलाई कसरी जोड्ने त भन्दाखेरि यी उपसमितिहरूमा जोडेर कमसेकम त्यहाँ चाहिँ एउटा खालको मान्छे यो समितिसँग टच
मोनिटरिङ जस्तो, सुपर्यवेक्षक जस्तो
हो नै। अब यसो हुन्छ नि त, एउटा सञ्चालकको उपसमितिमा बसेको मान्छे सञ्चालक समितिसँग जोडिएको हुन्छ होइन।
हो,
त्यो हुँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ शाखा सेवा केन्द्रहरूमा पनि कमसेकम एउटा मान्छे त्यहाँ भयो भने निगरानी गर्ने मान्छे कमसेकम यहाँ पनि छ है एउटा है होइन, म गलत ठ्याक्कै नगरिहाल्नु है, ठ्याक्कै भनिदिने हो कि, एउटा डर एउटा त भइरहन्छ नि त, सतर्कता एउटा भइरहने अवस्था हुन्छ नि त।
सतर्क भइरहेको छ।
हो, त्यो हुँदाखेरि अब यसरी जानुपर्छ भनेर हामीले यसरी गरेका छौँ र यो कुरालाई म चाहिँ चिर्न सक्छु भन्ने मलाई लाग्छ र यस्तो खालको चाहिँ प्रवृत्ति चाहिँ म देखा पर्न दिने छैन।
भनेपछि नवजीवन सहकारी यहाँको नेतृत्वमा यदि यहाँले नेतृत्व गर्ने मौका पाउनुभयो भने क्लियर हिसाब किताबमा सुशासनको मामिलामा एकदम स्पष्ट हुनुहुनेछ भन्नेमा यहाँ प्रतिबद्ध हुनुहुन्छ।
एकदम चाहिँ मेरो एजेन्डै, पहिलो एजेन्डा नै सुशासन नै छ होइन। त्यसो भए हुनाले म यो कुरामा चाहिँ एकदम प्रतिबद्ध छु, त्यसको चाहिँ जग चाहिँ म बसालिदिनेछु भन्ने मलाई लाग्छ।
अब यो अलिकति यहाँको व्यक्तिगत स्वभावको कुरा गर्ने भने गोपाल पाठक धेरै नबोल्ने, सोसल मिडियामा पनि त्यति आक्रोशित तरिकाले अभिव्यक्ति नदिने र यसो हामीले हेर्दै गर्दाखेरि पनि कहीँ पनि विवादमा नतानिएको व्यक्तिको रूपमा यहाँलाई लिइन्छ। यसले कति फाइदा गर्छ जस्तो लाग्छ? अब किनकि यहाँ त अघि पनि मैले यहाँलाई अफ the रेकर्डमा कुराकानी गरेँ, ठ्याक्कै प्यानलमा भोट हाल्नुभन्दा पनि व्यक्ति छान्ने प्रवृत्ति पनि छ, किनकि योभन्दा अगाडिको अभ्यासमा पनि हेर्नुहुन्छ भने प्यानलगत रूपमा 100% कसैको पनि प्यानलहरू निर्वाचित भएको छैन। यसले तपाईँको आफ्नो बानी व्यवहार र यो खालको माहौलले गर्दाखेरि कति प्लस होला जस्तो लाग्छ प्यानललाई अथवा व्यक्तिगतमा यहाँलाई?
अब त्यो त के छ भने पछिल्लो चरणमा एउटा निर्वाचनमा जुन खालको उत्साह हुन्थ्यो नि, त्यो खालको उत्साह चाहिँ प्रत्येक निर्वाचनमा, यो चाहिँ नवजीवनको मात्र होइन, तपाईँ अन्य सङ्घ संस्थाहरूको पहिला त तपाईँको यो आम निर्वाचन भयो, तपाईँले यो हेर्नुभयो होला होइन। त्यसपछि अन्य चाहिँ सङ्घ संस्थाहरूको निर्वाचनहरूमा पनि जुन खालको पहिलाको जस्तो उत्साह हुन्थ्यो त्यो उत्साह चाहिँ एकदम निर्वाचन भनेपछि घट्दै गएको जस्तो फिल मलाई भएको छ होइन।
रुचि कम राख्न थाले मान्छेले।
मान्छेले अलिकता होइन त्यो खालको चाहिँ भएको छ।
हो,
अब त्यो चाहिँ यसलाई चाहिँ राम्रो मान्ने कि नराम्रो मान्ने दुइटै कुराहरू हुन्छन्, त्यसको विषयमा फरकै विषय छ, छुट्टै छलफल गरौँला। अब के छ त भन्दाखेरि अब बजारमा अब तपाईँले भने जस्तो अब राम्रो चाहिँ मेरो म्यासेज गएको छ होइन, यो राम्रो मान्छे हो भनेर यदि म्यासेज गएको छ भने त त्यसले पक्का पनि मलाई त सपोर्टै गर्छ होइन, सहयोगै गर्छ जस्तो मलाई लाग्छ। त्यसले चाहिँ मलाई केही प्लसै होला भन्ने मेरो बुझाइरहेको छ। तपाईँले भने जस्तो अस्तो टिममा भोट आउँदैन होला यसपटक भन्ने कुराहरू त्यो हुनसक्छ होइन, किनभने यो हामी एउटा निर्वाचन प्रक्रियामा गयौँ, हामीले आफ्नो टिमको लागि मत माग्ने हो, हाम्रो टिम यस्तो छ भनेर हामीले दिने हो, सेयर सदस्यहरूलाई हैन। अब सेयर सदस्यहरूले अध्ययन गर्ने कुरा हो हैन। एउटा नेतृत्वमा गइरहँदाखेरि अब एउटा सजिलो त के हुन्छ त भन्दा मैले चाहिँ मेरो नेतृत्वमा भएको टिमलाई हैन सर्लक्कै जिताउन सकेर त्यहाँ बस्यो भने काम गर्न त मलाई पक्कै पनि सहज हुन्छ होला हैन।
एजेन्डा लागू गर्न सजिलो हुन्छ,
सबै कुराहरू मैले भनेका एजेन्डाहरू चाहिँ म कार्यान्वयन गर्न मलाई सजिलो हुन्छ होला हैन। त्यसैले चाहिँ म त चाहिँ के छ त भन्दा मेरो टिमलाई सर्लक्क मेरो टिमलाई चाहिँ विजय गराइदिनुहोस् भनेर आग्रह गर्दछु सेयर सदस्यहरूलाई हैन।
त्यो सम्भव देख्नुहुन्छ तपाईँ?
अब निर्वाचनमा केही भन्न सकिँदैन हेर्नुहोस् हैन, त्यो असम्भव पनि छैन। जुन हिसाबले यो चाहिँ बजारमा जुन हिसाबले पोजिटिभ मेसेज मैले पाएको छु हैन, जहाँ जहाँ म गएँ त्यो हिसाबले मेरो टिममा जुन जस्तो खालको व्यक्तित्वहरू हुनुहुन्छ त्यो हिसाबले चाहिँ यो असम्भव छ भन्ने चाहिँ लाग्दैन मलाई। त्यो सम्भव छ, हुन पनि सक्छ नि।
टिमको परिचय गरिहाल्नुभयो, ठ्याक्कै तपाईँ त अध्यक्षको उम्मेदवार हुनुहुन्छ, अरू टिम कस्तो छ अलिकति दर्शकलाई पनि, यो अन्तिम अन्तिमतिर छौँ हामी, दर्शकलाई थाहा पनि होस्।
मेरो टिममा अध्यक्ष चाहिँ म हो, गोपाल राज पाठक, मैले भनिसकेँ। मेरो टिममा उपाध्यक्षमा उत्तम जोशी हुनुहुन्छ। उहाँ चाहिँ लामो समय चाहिँ रेड क्रस जस्तो संस्थामा आबद्ध भएर काम गर्नुभयो। कैलालीमा करिब 2 कि 3 पटक सायद अध्यक्ष पनि हुनुभयो, केन्द्रीय सदस्य पनि भइसकेर काम गर्नुभयो।
अध्यक्ष नै भन्नु,
एकदम सामाजिक व्यक्तित्व हुनुहुन्छ हैन, एउटा सङ्घ संस्था चलाएको लामो अनुभव उहाँलाई छ हैन। त्यसै गरेर सदस्यमा महिला सदस्यमा हाम्रो चाहिँ कोपिला कुँवर हुनुहुन्छ। योभन्दा अगाडि उद्योग वाणिज्य सङ्घको सदस्य भएर हैन काम गरिसक्नु भएको छ र संस्था चलाएको अनुभव छ र एउटा ठुलो चाहिँ होलसेल व्यवसायी पनि हो उहाँ हैन।
कार्य समिति पनि भइसक्नु भएको
व्यवसायी क्षेत्रमा पनि उहाँहरू राम्रो अनुभव रहेको छ। त्यसै गरेर अर्को चाहिँ हाम्रो जयराज जोशी हुनुहुन्छ। जयराज जोशी पनि सहकारी क्षेत्रमा लामो अनुभव भएको व्यक्ति हुनुहुन्छ। मैसँग नवजीवनमा 2 कार्यकाल काम गरिसक्नु भएको छ।
सँगै हुनु
हिमशिखर जस्तो संस्थाको पनि अध्यक्ष भइसक्नु भएको हो हैन। उद्योग वाणिज्य सङ्घको चाहिँ सचिव भएर चलाइसक्नु भएको व्यक्ति हुनुहुन्छ हैन। अब सामाजिक सङ्घ संस्थामा राम्रो ज्ञान भएको व्यक्ति उहाँ पनि हुनुहुन्छ। त्यसै गरेर अर्को जगतराम चौधरी हुनुहुन्छ हैन। लामो समय उहाँ निजामती सेवामा हुनुभयो, कर कार्यालयमा चाहिँ काम गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ हैन। एउटा चाहिँ मेडिकल सेक्टरमा उहाँहरूको व्यवसाय छ र एउटा चाहिँ यो नमस्ते सहकारी जस्तो सहकारीको यो क्षेत्रको राम्रो सहकारी मानिन्छ, त्यो सहकारी संस्थाको 2 कार्यकाल अध्यक्ष भएर चलाइसक्नु भएको व्यक्ति हुनुहुन्छ हैन। त्यसै गरेर गणेश बम अर्को सञ्चालक समितिको सदस्य हुनुहुन्छ। अहिले पनि मसँग यो नवजीवन सहकारीमा सँगै काम गरिरहेको छौँ हामी र उहाँ पनि एउटा चाहिँ व्यवसायी मान्छे हुनुहुन्छ। अर्को हाम्रो टिएन ढकाल सर हुनुहुन्छ हैन। यो सामाजिक सङ्घ संस्थामा लामो समय काम गर्नुभएको छ, लायन्स क्लब जस्तो संस्थामा उहाँले काम गर्नुभएको छ हैन। सुदूर नेपाल सहकारीमा चाहिँ उहाँले सहकारी क्षेत्रको अनुभव लिइसक्नु भएको छ। लामो समयदेखि चाहिँ यो शिक्षा क्षेत्रमा यहाँ आबद्ध भएर हैन एउटा स्कुल सञ्चालन गरेर अगाडि बढिरहनु भएको व्यक्तित्व हुन्छ। उहाँ पनि एउटा अनुभवी मान्छे हामीले पाएका छौँ। त्यसै गरेर अर्को लक्ष्मीराज पन्त हुनुहुन्छ। योभन्दा अगाडि 2 कार्यकाल लगातार चाहिँ नवजीवन सहकारीको लेखा सुव्यवस्थापन समितिमा बसेर उहाँले काम गरिसक्नु भएको छ र एउटा चाहिँ खाद्यान्न क्षेत्रमा राम्रो अनुभव भएको व्यक्ति हुनुहुन्छ। उहाँ मिल सञ्चालक हुनुहुन्छ, गल्ला खरिद पनि गर्नुहुन्छ आफ्नो हैन, केही चाहिँ आफ्नो चामल पनि सामान्य कुटानी पिसानी गर्ने काम गर्नुहुन्छ। त्यो क्षेत्रमा उहाँको चाहिँ अनि लामो एउटा चाहिँ अनुभव उहाँको चाहिँ रहेको छ। भरत जोशी पनि पुरानो चाहिँ कर्मचारी लेखा अधिकबाट रिटायर हुनुभएको व्यक्तित्व हुनुहुन्छ हैन। योभन्दा अगाडिको नवजीवन सहकारीको सञ्चालक भइसक्नु भएको व्यक्ति हो उहाँ। अहिले पनि यो अडिट व्यवसाय गर्नुहुन्छ हैन। अडिट एसोसिएसनको सायद यहाँको अध्यक्ष पनि हो जस्तो लाग्छ। लेखा समिति संयोजकमा हाम्रो गणेश जोशी हुनुहुन्छ, गणेश प्रसाद जोशी। उहाँ पनि योभन्दा अगाडि नवजीवन सहकारीको लेखा कमिटीको सदस्य भएर काम गरिसक्नु भएको मान्छे हुनुहुन्छ। अर्को चाहिँ हाम्रो गणेश उपाध्याय हुनुहुन्छ, उहाँ पनि अहिले वर्तमान लेखा समिति सदस्य भएर नवजीवनमै काम गरिरहनु भएको छ हैन। अर्को चाहिँ हाम्रो खेमराज पाठक हुनुहुन्छ, उहाँ पनि लामो समय यो लेखा सम्बन्धी काम गर्नुहुन्छ र एउटा चाहिँ अडिट फर्म सञ्चालन गरेर आइरहनु भएको व्यक्तित्व उहाँहरू हुनुहुन्छ हैन। त्यो सङ्घ संस्था चलाएको सहकारी क्षेत्रमा लामो अनुभव भएको व्यक्तिहरू हाम्रो टिममा हुनुहुन्छ। एउटा युवादेखि पाको सम्म र लामो अनुभव भएको व्यक्तिहरू भएको कारणले चाहिँ हामी यो टिममा चाहिँ हामी सफल हुन्छौँ कि एकदमै समावेशी पनि छ, राम्रो पनि छ, अनुभवी पनि छ।
राम्रो टिम बनेको छ भन्नेमा यहाँ चाहिँ
त्यो कारणले चाहिँ हामी सफल हुन्छौँ कि भन्ने हामीलाई लागेको छ।
अन्त्यमा के प्रतिबद्धता हाम्रो चाहिँ सेयर सदस्यहरूलाई केही भन्नुपर्ने कुराहरू छ यहाँको?
सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई अब यो निर्वाचनको मुखमा एउटै मात्र मेरो आग्रह छ, मेरो टिमलाई मतदान गरेर सम्पूर्ण टिमलाई विजय गराइदिनु होला। र यो साधारण सभामा बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म धनगढीको ओम प्यालेसमा हाम्रो चुनावी साधारण सभा सम्पन्न हुनेछ र यो चुनावी साधारण सभामा अनिवार्य रूपमा यहाँहरूको सहभागी रहोस् भन्ने म चाहन्छु र सम्पूर्ण शेयर सदस्यज्यूहरूले हाम्रो टिमलाई चाहिँ सहयोग गरेर यदि विजय गराइदिनुहुन्छ भने मैले प्रतिबद्ध गरेका यी प्रतिबद्धता एजेन्डाहरू पुरा गर्नका लागि मलाई सजिलो हुनेछ र त्यसैले यी कुराहरू पुरा गर्न मेरो टिमलाई विजय गराइदिनु होला भन्न चाहन्छु।
यो मैले ठ्याक्कै जोडिहालेँ, यहाँ सञ्चालक समितिमै रहिरहँदाखेरि अब 9 गते छ, एकदमै गर्मीको मौसम छ, टाढा टाढाबाट सेयर सदस्य आउनुपर्ने छ, त्यसको लागि के प्रबन्ध छ? जस्तो यहाँ के व्यवस्थापन गर्नुहुनेछ पानीदेखि लिएर तपाईँ सञ्चालक आफै पनि यो अब यहाँकै कार्य समितिले गर्ने हो अहिलेको त साधारण सभा होइन, त्यसको लागि के प्रबन्ध गरिरहनु भएको छ सजिलोको लागि?
अब हामीले ओम प्यालेसमा गर्ने भनेको अहिले ओम प्यालेसमा हाम्रो टेन्टहरू लगाएको छ, त्यहाँ हाम्रो पानीको व्यवस्था हुन्छ, मेडिकल इन्स्ट्रुमेन्ट के अरे इमर्जेन्सीको हामीले त्यहाँ व्यवस्था गरेका छौँ र 20वटा लाइन बनाउने हाम्रो कुरा भएको छ। 20 भनेपछि 20 दुना 40वटा हाम्रो लाइन हुन्छ होइन। टेन्ट हामीले लगाएका छौँ। अब ठुलो ठाउँ छ, मान्छे पनि धेरै हुने, स्पेस पनि अलि धेरै अपुग भएको छ र यो बिचबिचमा पङ्खा चाहिँ हामी लगाउने कि भन्ने सल्लाह भएको छ, त्यो मिल्छ मिल्दैन त्यहाँ हेरिराख्नु भएको छ। पानीको हामीले राम्रो व्यवस्था गरेका छौँ। सकभर सकेसम्म हाम्रो शेयर सदस्यहरूलाई धेरै लाइन नलाग्नुपर्ने गरी छिटो छिटो काम हुने गरी व्यवस्थापन गर्न चाहिँ हामी तयारी गरिरहेका छौँ।
हुन्छ, यो यहाँले जति जति प्रतिबद्धता यहाँ गर्नुभयो, जे जे कुरा भन्नुभएको छ, यो यहाँ निर्वाचित भइसकेपछि त्यो खालको सहयोग मिल्यो भने हामी पुनः पनि यहाँसँग जोडिनेछौँ। यहाँको प्रतिबद्धताहरू पुरा गर्नुहोला। समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्।